दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। भारतीय जनता पार्टी दार्जिलिङ शाखाद्वारा जीडीएनएस हलमा एउटा विशेष सभाको आयोजना गरियो। उक्त सभामा केही दिन अघि तान्वी दासले दिएको बयानलाई बीजेपीले घोर भर्त्सना जनाए। साथै सांसद राजु विष्टमाथि भएको प्राणघातक हमलालाई लिएर पनि चर्चा परिचर्चा गरे भने यस घटनाको विरोध पनि जनाए।
अनि यो विषयले सर्वप्रथम त अब के छ भने हामीले अब जुन प्रकारले यो पहाडमा आज एउटा गणतन्त्र नभएको जस्तो एउटा महसुस हुँदैछ। हिजो अस्ति मात्रै मुख्यमन्त्री आउनुभयो पहाडमा, अनि पहाडमा मुख्यमन्त्रीको प्रेजेन्समा हाम्रो सांसदमाथि जुन हमला भयो त्यसको पनि हामी विरोध गर्छौँ। अनि प्रशासनलाई हामी आज तपाईँहरूको मार्फत हामी प्रश्न गर्छौँ कि आजसम्म के त्यो हमलावरहरू जसले हमला गरेको थिए उनीहरूलाई पक्र्यो या उनीहरूलाई कुनै कानुनी कारवाही गर्यो गरेन, त्यसको लागि तपाईँहरू मार्फत हामी उहाँहरूलाई प्रश्न पनि गर्छौँ। अनि जुन कुरो तपाईँले अहिले भन्नुभयो कि जुन चाहिँ नोभेम्बरमा अब संसद सुरु हुँदैछ, अब त्यस विषय लिएर पनि आज हामी चर्चा भयौँ कि हामी जिल्ला कमिटीको अब नोभेम्बरमा एउटा बैठक बसेर हामीले यहाँबाट एउटा रेजुलेसन एडप्ट गरेर हाम्रो राज्य कमिटी र हाम्रो केन्द्र कमिटीलाई हामी पठाउँछौँ। साथसाथै हाम्रो सांसदज्यूलाई पनि त्यसको हामी कपी दिन्छौँ। र यस विषयमा जुन चाहिँ पोलिटिकल जुन चाहिँ सोल्युसन र जुन चाहिँ जनजातिको जुन माग छ त्यो विषय लिएर अन्य धेरैवटा विषय लिएर हामी रेजुलेसन लिएर हामी हाम्रो शीर्ष नेतृत्वलाई हामी दिनेछौँ।
आर्य चियाबारी गैरीगाउँ शिशु शिक्षा केन्द्रको प्राङ्गणमा संयुक्त समाज बिरामी कल्याण समितिको एउटा विशेष सभामा स्थानीय क्यान्सर पीडित गम्भीर राईलाई स्थानीय समाज किशोर सङ्घ समाजको अगुवाईमा नगद राशि 20,000 प्रदान गरियो भने संस्थाका सभापति पवन राईबाट नयाँ सदस्यहरूलाई संस्थाबारे जानकारी पनि गराइयो। एसएसबीकेएस सभापति पवन राईले यस समितिका सम्पूर्ण तहका प्रत्येक सदस्यहरूलाई आज यसरी पहिलो आर्थिक सहयोग प्रदान गर्न सक्षम बन्नुमा साथ दिएकोमा धन्यवाद दिँदै यसरी नै सधैँभरि सबैको साथ र सद्भावना रहे एक दिन अवश्य ठूलो सफलता हासिल गर्ने बताउँदै सभा समाप्त गरिएको थियो।
हुनुहुन्छ। त्यही सन्दर्भमा हामी आज विशेष यहाँ आर्य चियाबारीमा चाहिँ यो सहयोग राशि भनौँ, उहाँलाई केही सहयोग दिउँ भन्ने हिसाबले हामी संयुक्त समाज बिरामी कल्याण समितिका पद अधिकारी साथै यहाँ किशोर समाजका आर्य किशोर समाजका पदाधिकारीगणहरू यहाँ भेला भएका छौँ। र यहाँ मैले के लेखिएको छ भन्दा तपाईँहरूलाई पढेर सुनाइदिँदैछु। श्री जगबीर राईको चाँडो स्वास्थ्य लाभ होस् भन्ने प्रार्थनासहित रु 20,000 संयुक्त समाज बिरामी कल्याण समितिद्वारा प्रदान गरिँदैछ। अब यो कसरी गरिँदैछ भने यो भित्र चाहिँ तपाईँहरूलाई हामी देखाएरै दिन्छौँ कति कसरी दिँदैछौँ के दिँदैछौँ भन्ने कुरो। यो भित्र 2000को 8वटा नोट छ। यो हामी है 16,000 हो। अब 500 हो तपाईँहरूको उहाँ समाजको प्रेसिडेन्टलाई दिन्छ, उहाँ मार्फत नै उहाँलाई दिनुहुन्छ।
कर्मा ड्रुपगोलिङ गुम्बा गोरुबथानको आयोजनामा गुम्बा प्राङ्गणमा हिजो निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो। उक्त शिविर आयोजना गर्नमा परिमिता च्यारिटेबल ट्रस्ट कालेबुङले सहयोग पुर्याएका थिए भने पारमिता च्यारिटेबल ट्रस्टको पक्षबाट दिव्ययन कामग्यात्सो, सुषमा तामाङ, टाँसी ग्याल्छेन, दावा डोमा, पेमा तेन्जिङ, सोनाम थामे उपस्थित रहेका थिए भने जति पनि शिविरमा जाँच गराइएकाहरूलाई पारमिता च्यारिटेबल ट्रस्टको पक्षबाट आगामी मिति 1 देखि 3 नोभेम्बर भित्रमा निशुल्क अपरेसन गराइने आयोजक पक्षका थोप्देन लामाले बताए। आजको जाँच शिविरमा जाँच गर्ने अप्टोमेट्रिस्ट डाक्टर दिव्यायन पारामणिक थिए भने कालेबुङमा हुने अपरेसन कार्यक्रममा Tilganga eye centre Kathmandu Nepal international cataract doctor Sendup रहनेछन्। साथै यस्तो निशुल्क जाँच शिविर कालेबुङ सिड फार्म बाग्राकोट तोदेमा पनि आयोजना भइसकेको बताइएको छ। कबड्डी एसोसिएसन अफ सिक्किमका सदस्यहरूले दीपावलीको सुअवसरमा राजभवनमा राज्यपाल गङ्गा प्रसादलाई बधाई एवं शुभकामना दिएका छन्।
संरक्षक नारायण भट्टराई अनि टासी ओङडुप लेप्चाले प्रतिनिधित्व गरेको टोलीमा पीपी शर्मा, ललित पोखरेल शर्मा, कुबेरनाथ तिमसिना, सोनाम वाङदी दोर्जी भुटिया, रिन्जिङ डोमा तामाङ अनि कविता शर्मा आदि सामेल रहेका थिए। कबड्डी एसोसिएसन अफ सिक्किम एउटा नवगठित एसोसिएसन हो अनि युवा एवं खेल मामिला विभागद्वारा एउटा राज्य खेल सङ्गठनको रूपमा पञ्जीकृत भइसकेको छ। सिक्किममा कबड्डी खेललाई प्रोत्साहन दिन अनि लोकप्रियता बनाउन यस एसोसिएसनले प्रयास गरिरहेको छ। प्रतिनिधि मण्डलले राज्यपाललाई एसोसिएसनको साथै सिक्किम कबड्डीको 3 दिवसीय कोचिङ क्याम्प सहचयन ट्रायलको बारेमा अवगत पनि गराए। उक्त कोचिङ क्याम्प 2 नोभेम्बरदेखि 4 नोभेम्बरसम्म सिक्किम अपरेटिभ युनियन SICUN को तर्फबाट आयोजना गरिनेछ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
শ্রী শ্রী সার্বজনীন শ্যামা পুজোর পরিচালনায় রয়েছে কাঞ্চনবাড়ি স্পোর্টিং ক্লাব। স্থান কাঞ্চনবাড়ি, ফুলবাড়িহাট, জলপাইগুড়ি।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तिहार अर्थात् दीपावलीको पूर्व सन्ध्यामा कालचिनी खण्डको भारत भोटाङ सीमान्त सहर जयगाउँ स्थित एमजी रोड र एनएस रोड मोड भोटाङ गेट अघि यहाँका एक सामाजिक संस्था सोसियल वेलफेयर डेभलपमेन्ट ट्रस्टद्वारा दीपावली की शाम शहीदों के नाम कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रममा कालचिनी खण्डको मेचपाडा 8 नम्बर चियाबारी निवासी शहीद राजीव थापाको परिवारलाई एवं गत दशैंको रमझम बीच बागडोग्रा घर भएका शहीद सुभाष थापाको परिवारलाई निम्त्याएको थियो। सो अवसरमा मुख्य औ विशिष्ट अतिथिहरूमा एसएसबी 53 बाहिनी फालाकट्टा सिमलाबारी मुख्यालय अधीनस्थ रहेको जयगाउँ सी कम्पनीका निरीक्षक निरज कुमार लगायत जयगाउँका समाजसेवीहरू एसडी अग्रवाल, वकिल प्रसाद, गणेश सारावगी, शशि जैन, अजित चङ्गिया र हरिजन समाजका जोगेन्द्र राउत आदिको उपस्थिति रहेको थियो। कार्यक्रम सञ्चालक बुद्ध विश्वकर्माले उद्घोषण गरेको सो समारोहमा सोसियल वेलफेयर डेभलपमेन्ट ट्रस्टका सचिव तिलक थापाले स्वागत वक्तव्य राखेका थिए भने ट्रस्टको सभापति इन्द्रजित सिंह, चेयरम्यान कमल जैन र कोषाध्यक्ष तिलक धरले तिहारको शुभकामना दिएका थिए। शहीदको स्मृतिमा गौरव गाथा एवं विभिन्न कार्यक्रम पश्चात शहीद राजीव थापा र शहीद सुभाष थापाको परिवारलाई मञ्चमा बोलाएर दोसल्ला ओढाउँदै दुवै परिवारलाई शहीदको तस्बिर साथै उपहार नगद राशि प्रदान गरिएको थियो। शहीद परिवारहरूलाई सम्वर्धना प्रदान गर्ने क्रममा सबै भावविभोर हुँदै भारतीय सेना जिन्दाबाद र शहीद अमर रहोस् एवं भारत माता की जयको नाराले जयगाउँ सहर गुन्जयमान भएको थियो। तिहारको शुभ उपलक्ष्यमा शनिबार डुवर्सका केही आदिवासी समाजकर्मीहरू एवं संस्थाका प्रतिनिधिहरूद्वारा अलिपुरद्वार जिल्लाको मादरीहाट खण्ड अन्तर्गत पर्ने बन्द मुजनाई र ढेक्लापाडा चियाबारीमा गएर त्यहाँका आवश्यक श्रमिक परिवारहरूलाई निशुल्क कपडा वितरण गरिएको जानकारी समाजसेवी शक्ति बाराले दिएका छन्। सो अवसरमा डुवर्सका विभिन्न गाउँ बस्तीहरूबाट हाल विभिन्न क्षेत्रमा स्थापित तथा सेवारत रहेका युवा समाजसेवीहरू विमान भगत, दिप्तेश सेन, राणा दास, सुमन रोय, महादेव उडाउ, शिशिर खाखा, अमित मिन्ज, साधन भगत, मृणाल उडाउ, शक्ति बारा आदिको एउटा युवा समाजसेवीहरूको टोलीको तत्परतामा उक्त कपडा वितरण गरिएको थियो। मुजनाई र ढेक्लापाडा चियाबारी मिलाएर लगभग 300 भन्दा अधिक श्रमिक परिवारलाई कपडा वितरण दीपावलीको पूर्व सन्ध्यामा गर्न पाउँदा खुसी लागेको ती युवा समाजसेवीहरूले जनाएका छन्। भौगोलिक दृष्टिकोणले फूल खेतीको लागि उपयुक्त मानिने मिरिकमा धेरैले सयपत्री फूलको खेती गरेर तिहारमा बेच्ने गर्दछन्। तिहारको बेला सयपत्री फूलको माग अनि दाम बढ्ने हुनाले यहाँका कतिपय फूल कृषकहरूले व्यावसायिक रूपमा सयपत्री फूलको खेती गरेर कमाई गरिरहेको देखिन्छ। सयपत्री फूललाई व्यावसायिक रूपमा बुङकुलुङका अरुण सुब्बा, पवन सुब्बा, राजेन सुब्बा आदिले रोपेका छन्। पश्चिम बङ्गाल कृषि रत्न पुरस्कार प्रापक अरुण सुब्बाले गत वर्ष झैँ यस वर्ष पनि आफ्नो आधा एकरभन्दा अधिक बारीमा सयपत्री फूलको खेती गरेका छन् भने उनकोमा बुकिङ पनि सुरु भइसकेको छ। अरुण सुब्बाले सयपत्री फूलको तिहारमा माग धेरै बढ्ने जानकारी गराउँदै बुङकुलुङबाट नै एक गुच्छा सयपत्री फूल 35 देखि 40 रुपैयाँसम्म गत वर्ष बिक्री भएको अनि यस वर्ष मूल्यमा वृद्धि हुने सम्भावना रहेको बताए। तिनले सयपत्री फूल किन्न बुङकुलुङमा नै पैकारीहरू आउने गरेको जानकारी गराउँदै बुङकुलुङमा उत्पादित सयपत्री फूल खरसाङ, मिरिक, सिलगढी, सिमलबाडी आदि ठाउँहरूमा बिक्री हुने गरेको बताए। तिनले विगत वर्षहरूमा ठूलो पहेँलो थुङ्गा हुने सयपत्री फूल मासिएको अनि सबैले रातो सयपत्री रोप्ने गरेको कारण बुङकुलुङ बस्तीमा पहेँलो सयपत्री फूलको संरक्षण गर्ने उद्देश्यले यसको खेती सुरु गरिएको, जो हाल फस्टाएर गएको अनि धेरै मानिसहरूले हाल सयपत्री फूलको उत्पादन गरेर आम्दानी गरिरहेको बताए।
अब हुन त कृषिबाट हामीलाई कतिवटा अब लोनहरू त दिइरहेको छ, तर अब फुल खेती विषयमा चाहिँ अब त्यस्तो हामीले कुनै अब सरकारी उयो चाहिँ पाएको छैनौँ। सायदै यो हामीले यसको कुरा चलायौँ भने सायद दिनु पनि सक्छ जस्तो मलाई लाग्छ। बाँकी अरू धान खेतीहरूको लागि त हामीलाई सिडहरू, मलहरू, दबाई पानी चाहिँ दिइरहेको छ। अच्छा, विशेष अब फुलको लागि चाहिँ हामीलाई भन्नुपर्दा चाहिँ अब सेडहरू भए चाहिँ अझै यो फुल राम्रो हुन्थ्यो कि भन्ने हामीलाई यो छ। अब त्यही हो, सर्वप्रथम त हामीले अब यसपालिको बिउलाई चाहिँ हामीले राम्रो प्रकारको अब म्याच्योर्ड बिउलाई चाहिँ हामीले सुरक्षित राखेर अर्को वर्षको लागि चाहिँ एकदमै त्यसलाई अब सुरक्षित राखेर चाहिँ अर्को वर्ष हामीले टाइमली छरेर एकदमै दबाई पानी गरेर गऱ्यो भने चाहिँ यो सायदै यो फुल हराएर जाँदैन जस्तो लाग्छ मलाई। बुङकुलुङमा चाहिँ मोटामोटी यसपालि चाहिँ एकदमै गए सालभन्दा चाहिँ ज्यादै छ सयपत्री। मैले अघि नै भनिहालेँ, अब यहाँको मान्छेले चाहिँ अहिले अब हेऱ्यो, सिक्यो, देख्यो, अब अरुण सुब्बाले जुन प्रकारले गरेर देखायो भनेर अरू उहाँहरूले पनि योपालि अब एक यहाँबाट एउटा सुकेटार भन्ने ठाउँमा एउटा भाइले चाहिँ 10,000को चाहिँ हिजै बेचिसक्यो उहाँले। साथै यहाँ माथि एउटा पप्पु सुब्बा पनि हुनुहुन्छ, उहाँले पनि 7-8 हजारको बेचिसकेको छ। अनि माथितिर भन्नुपर्दा बिच गाउँतिर बुङकुलुङको बिच भागमा उहाँले पनि राजेन सुब्बा छ उहाँको नाम, उहाँले पनि झन्डै 8 देखि 10 हजारको बेचिसकेको छ। गर्दाखेरि यहाँ अहिले फुल खेती गर्ने झन्डै झन्डै 30 देखि 40 जना चाहिँ एकदमै छ।
गोरुबथान मिसन हिल चिया कमान निवासी 52 वर्षीय टेकबहादुर छेत्री गत 17 अक्टोबरदेखि निखोज बनेका छन् भने उनका छोरा मिलन छेत्रीले पिता निखोज बनेको प्राथमिकी गोरुबथान थानामा गत 20 अक्टोबरका दिन दर्ता गराएका छन्। हालसम्म तिनको कुनै अत्तोपत्तो नचलेको कारण परिवार पक्ष अत्यन्त चिन्तित बनेका छन् भने तिनलाई कसैले देखे वा भेटे उनको परिवार वा गोरुबथान थानामा सम्पर्क गरिदिनुहुन परिवार पक्षले अनुरोध गरेका छन्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।